पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सासराम स्वयं सासमा म आफैमा गुरुको असीम कृपाले गर्दा मैले यो ज्ञान जान्न पाउने भएँ मैले र पाएँ। र म एकल पुरुष निरञ्जन आनन्द हो। म समाजी सेवाबाट हो। समाजी सेवाबाट थिचिएको, मिचिएको, हेपिएको, लखटिएको यो सासरामलाई गुरुको ज्ञान भएको थियो। म राष्ट्र सेवा प्रहरी हो। म सङ्गीत विद्यालयमा बिगुल बजाउने बिगुले हो। म स्वयं नजान्ने म भगवान अर्जुन हो र अहिले ज्ञान गुरुले गुरु ज्ञान जनाउँदै आउनु भइरहेको छ। गुरुको भगवान मेरो भगवान एउटै हो, सद्गुरुको ज्ञान हो। म स्वयं भगवान सासराम हो। हेर्नुहोस् नेपाली भक्तजीहरू, तपाईँहरू यतिखेर एकजुट हुन सक्नु भएन भने नेपाल युद्धभूमि हुन सक्ने छ। नेपालमा बडो गृहयुद्ध सुरु हुने सक्ने छ। किनभने हामी हेपिएको छौँ, चेपिएको छौँ, यहाँ लखटिएको छौँ। हाम्रो दिदीबहिनी भारतमा रन्डी खाना बनाइएको छ मोदी सरकारले। यो मोदी सरकारले यो चुनावमा पैसा भव्य रूपले यहाँ दिइरहेको छ नेपालमा। अहिले यहाँ पैसाको बाँडफाँड भइरहेको छ। चोक चोकमा नेता फटाहरू सब डाँकाहरू सब बसिरहेको छन्। यहाँ चलखेल भएको छ। म स्वयंले म यो चुनाव चाहदिनँ। गरिब दुखी भोका नाङ्गाहरू धेरै छन् यहाँ। सङ्घ संस्थाबाट किस्ताबाट लखटिएका, यहाँ घर रित्तिएका, घर नाङ्गिएका यहाँ सबैजना छन्। त्यो भएर नेपालीज्यूहरू, नेताज्यूहरू र सम्पूर्ण भक्तज्यूहरूमा मेरो कोटी कोटी प्रणाम छ। म ठुलो पनि होइन, सानो पनि होइन, म स्वयं आफै सासमा म भगवान राम हो, गुरुको गुरुमुखी भक्त भगवान राम हो, गुरुको छोरा हो, अविनाशी हंसको म नाति हो। मेरो एउटै बाजे अविनाशी हंस हो। मेरो गुरु सद्गुरु एउटै गुरु हो। समयको महापुरुष मनुष्य हुनुहुन्छ। उहाँ पनि मान्छे हो, म पनि मान्छे हो। हामी पृथ्वीवासी हो। हामी यो देश ऊ देश भन्नाले भारतमा हरिद्वारमा जन्मिनु भएको सद्गुरु कृष्ण, गोर्खानाथमा जन्मेको भगवान सासराम म स्वयं हो। हामीलाई यो तपाईँका छोरी बहिनीहरू बेचिएका छन्, होटेल होटेलमा बसेका नाङ्गा बसेको छन्, व्यापार गरेका छन्, बाख्रा बोका जस्तै भएर आफूलाई आफूले चिनेको छैनन्। यहाँ छोरी मान्छेहरू हेपिएको छन्। यहाँ दसैँ मनाउने, चाडबाड मनाउने गर्दछन्। यहाँ नेता धेरै पैसा हुनेहरूले। विदेशको खाडीमा दुलाहा छ श्रीमान, यहाँ दुलै फेरि अर्कै ताल छ। यहाँ छोराछोरीहरू चाहिँ भोका छन्, नाङ्गा छन्। यहाँ यस्तो छ। त्यही भएकोले रीतिरिवाज मान्दिनँ, चलन चल्ती मान्दिनँ, नियम कानुन मान्दिनँ, वेद पुराण मान्दिनँ, राजनीति मान्दिनँ। म सनातनी सासराम हो, सनातनी सासराम हो। हामी सम्पूर्ण भक्तजनहरूमा, भगवानको भक्तजन, भगवानको नाम लिनेहरू सबैमा मेरो कोटी कोटी प्रणाम छ। म एउटै जातको हो। म कुनै यो जात ऊ जात कुनै जातको होइन। म भगवानको भगवान सद्गुरु हो। म भगवान सासराम हो। भगवान सासरामको सारा सृष्टि नै उनी